नमस्ते सबैमा। यतिखेर चाहिँ हामी इन्ट्राद्वारा निर्मित डे केयर सेन्टरमै छौँ। तर पहिला पहिला हामीले प्राय धेरै जसो पत्रीमा खुवाइरहेको थियौँ बुबुवा हजुरआमाहरूलाई चाहिँ भनिसकेपछि योपालि चाहिँ ठ्याक्कै बेडाईमा छौँ। अगाडिका दिनमा पनि सञ्जय राई बुबु युएसबाट आएर उहाँले पत्रीमा जति पनि हुनुभएका हजुरबुवा हजुरआमाहरूलाई एक छाक मिठो खाना अनि साथसाथै पापान सही दिनुभएको थियो भने त्यसै गरी बेडाईका हजुरबुवा हजुरआमाहरूलाई पनि त्यही एक छाक मिठो खाना साथसाथै पापान 100 रुपियाँ दिन आँट्नु भएको छ। हामी फेरि पनि एकदमै धन्यवाद सञ्जय राई बुबु, जो चाहिँ पहिला टिमाई क्याम्पमा हुनुहुन्थ्यो, पछि उहाँहरू सेटल भएर युएसतिर जानुभयो। पछाडि फर्केर आएर पनि पहिला आफूले बसेको ठाउँ उँधो अनि घुमेको ठाउँको हजुरबुवा हजुरआमाहरूलाई यो माया देखाइदिनु भएकोमा एकदमै धन्यवाद दिन चाहन्छु। बुवाहरूले यसो यहाँनिर बनाउँदै हुनुहुन्छ, बिस्तारै बिस्तारै उहाँहरू भेला हुँदै हुनुहुन्छ। कता कता मैले देखे जस्तो पनि लाग्छ, सुने पनि जस्तो लाग्छ। 50 लाख एकजना दाताले दिनुभएको अरे, अहिले त्यो 50 लाखले खै के बनायो। स्टिल यहाँनिर बेडाईको जनताहरूले चाहिँ पानीको पैसा तिरिराख्नु पर्ने, कसैलाई 8,000 कसैलाई 15,000सम्म परिराखेको छ भनेको सुन्छु। मान्छेले फिल गरोस् भन्छु क्या म चाहिँ, विशेष गरी अब सहयोग त गरे के ठाउँमा गर्यो गर्यो। बिचरा हजुरआमाहरू, एकजना यस्तो सानो नानी ब्याचलर पढ्छु भन्दा पनि हामी पर्सनली सहयोग गर्दिनौँ भनेर भन्नुभएको। अब त भयो, छोडिदिनुहोस् यो सेलिब्रेटीहरूलाई उँभो लगाउने काम। कमसेकम हरेक अब जति पनि रहेको भुटानीहरूको माझमा चाहिँ बस्न सक्नुहोस् न। म त नेपाल पैसा सञ्जय राई बुबुलाई एकदमै धन्यवाद, साथसाथै उहाँको पापा भाइहरूलाई पनि एकदमै धन्यवाद दिन चाहन्छु।
भाइ
बुबुले चाहिँ खुरुको लागि तयारी अवस्था।
काम गरेको अरे अनि अरू राष्ट्रमा उनीहरूले भिजिटमा लान्थ्यो अरे।
1700 18,000 भन्छ अब।
ए
1500 त खर्च गरिसक्यौँ।
त्यसो भए अहिले पहिलाको जस्तो दुःख छैन पानीको।
पानीको त दुःख छैन, दुःख छ, कसैले दुःख छ, कसैले प्रवेश छ।
त्यति दुःख चाहिँ अहिले छैन।
अनि कसै कसै मान्छेले त 50 लाख दिएँ भनेर बेडाईमा कुरा गर्दै थियो त, त्यो पैसाले जनताहरूले राहत पाउनु भएन त्यसो भए?
केही पाएको छैन।
छैन, केही
पाइएन है।
पाएन।
पाइएन।
र पाए पनि अरू अरू मात्रै अलिक बाटो टाटोहरू मात्र लाटो निमेको बुढाबुढी हेरेको हेरे त्यस्तै भइरहेको छ।
ए त्यही त, अब जहाँसम्म हाम्रो मान्छेहरूले उहाँबाट सहयोग गरेको पैसाले चाहिँ होइन सम्बन्धित ठाउँसम्म चाहिँ पुग्नुपर्ने हो होइन,
हजुर
हो,
पर्ने हो त सर, हो त।
पुगेन है। त्यसो भए तपाईँहरूले पनि आफ्नो पैसा तिर्नुभयो।
पुगेन। होइन, हामीले पाइएन। हाम्रो प्रत्येक जिउबाट व्यक्तिगत पैसा पानी पाइप तान्ने पानी आफ्नो आफ्नो पैसा तिरेर तान्नु पर्यो।
ए
त्यो कल पनि पैसै तिरेर नै
आफै लगानी गर्ने हो।
आफैले नै तिर्नु पर्यो पैसा।
आफैले।
पर्यो सर,
अब त्यही त मान्छेहरूले चाहिँ डङ्का पिट्छ क्या, 50 लाख तिरेँ भन्छ, तर त्यो पैसा चाहिँ अब सम्बन्धित ठाउँमा पुगेन, जनताले राहत पनि पाएन भनौँ न होइन।
अब त्यो पैसा उहीँबाट, हजुर, पैसा उहीँबाट दिएको हो कि न कहाँबाट पाएको कि के भएको, हामीलाई अब त्यो थाहै छैन।
पाएन पाएन।
कसले दियो दिएन, दिएको हो कि होइन थाहै छैन। अब
सर
अहिले त तपाईँहरूकोतिर त छ होला त्यसो भए पानी।
पानी छ अहिले।
पानी छ छन त, तर अलिक धमिलो आउने पानी, रातो पानी आउने अनि ठस्सै गनाउने हो, त्यस्तो छ।
ए हजुर हजुर
बुढिया बिमारी हिजो अस्ति बिर्तामोड पुऱ्याएर ल्याएको छु।
हजुर
अनि म पनि मुटुको रोग, प्रेसर सुगरको रोग, किडनीमा पथरियाको रोग।
हजुर हजुर हजुर
अनि बुढिया अब हिजो अस्ति ल्याएको बिर्तामोडबाट अस्तिको दिन।
हजुर
अनि दबाई खाने पैसा कतिजनालाई त मैले यहाँनिर दबाईको निम्तिमा सरहरू यसो दया
त्यहाँ त सेतारो कुरो
म अघि एक ढोका त्यहाँ खेलेको
गरिदिनुहोस् न यति पैसा पनि भनेर मागेँ।
ए हजुर हजुर।
तर उहाँ अफिसबाटै दिन्छ, अफिसमा पाउँछ भने के को दिन्छ।
भन्नु पर्छ।
अनि
ए
अफिसमा आएपछि त अफिसै धनी भइहाल्छ।
त्यो उयो सेले
अन्त
नानी फेरि
हजुर हजुर हजुर।
गाङ्नु
स्कुलमा सर, एउटा छोरी
दिने मान्छेले आफै आएर हात दियो भने आए पायो, नभए पाउँदैन।
गार्डन बन्नु।
पाउँदैन। 11
ए हो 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 सही।
त्यसो छ है कुरा फेरि। यहाँ एकठाउँमा जम्मा गरेर
यसपालिको
खास गरी दिने मान्छेले
त्यहाँबाट जनताले पाउँछ भन्ने आशा छैन, आशा छैन।
जनतालाई आशा छैन त्यसमा, डाइरेक्ट मान्छे आएर खुदै उहाँले दिनुभयो भने मात्र पाएको।
उहाँका हातले दिनुभयो भने हामी पनि धन्यवाद दिन्छौँ, नमस्कार गर्छौँ,
हजुर हो,
कोही हामीहरू जस्तो रोगी
ए हजुर हजुर हजुर
सिधै त्यही हो।
कमजोरलाई लिएर हात हातमा दिनुभयो भने चाहिँ पाइन्थ्यो कि, यहाँ अफिसमा त काम छैन।
हजुर
अफिसबाट त पाउँदैन, पाउँदैन।
अनि सर हेर्नु न मेरो अब
काम छैन।
एउटा केही तालिम, एउटा केही
बिमारी कस्तो खालको थियो,
हजुर हजुर
गराएर त्यो पैसा ती
त्यही नै छ।
60,000 65,000 रुपियाँ बिर्ता मोटमा झट्याएर त्यो पनि
अब जीविकोपार्जन भन्छ, तमासा त कति लिएको छ, कहाँबाट पैसा चाहिँ एउटा दुईवटा यसो कुखुरा चल्लाहरू दिन्छ, ओर्छ सक्छ, बाख्रा दिन्छ एक दुईवटा,
के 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 गर्नु। नानी स्कुल फेरि 11को, नानी पढ्नु 11को, फेरि यसपालि कलेज लगाउनु, आमामामा सानोमा आपत उठ्यो। त्यो पनि पाउँछ अलिअलि सर्टकट भन्ने कुरा गर्थे, त्यो पनि पाइएन, पाइएन सर।
ए त्यो पनि पाउनु भएन।
नानी
जीविकापार्जन भनेर त्यही त छुट्याएको हुन्छ यसमा। अब अफिसबाट भनौँ न होइन, उहाँहरूले मान्छेलाई चाहिँ अब नातावाद चल्छ कि चल्दैन यहाँ चाहिँ?
हजुर यो त खोइ हौ सर, अब साँच्चै भन्नुपर्छ भने यहाँ खुसी खुसी छ, मुख हेरेर आफ्नो मान्छे को छ हेरेर मात्रै हो।
खुसी खुसी छ है।
अन्य मान्छेहरूले आजसम्म पाए होला भन्ने चाहिँ मलाई मनमा लागेको छैन सर।
ए अब कहिलेकाहीँ त एसएमसी मार्फत पनि त राहतहरू बाँड्दै गरेको होला, त्यसबाट पाउनु भएको छ कि छैन?
कसैले 4 चोटि पाउँदाखेरि एकचोटि चाहिँ पाइयो सर, 15 किलो।
ए
त्यो पनि पाएको छैन कसैले।
कसैले त्यो पनि पाएको छैन है। अनि त्यस्तो त्यस्तो छ सर।
त्यो त प्रतिनिधिद्वारा हो नि, त्यो त पाउने त त्यहाँका मान्छेलाई।
त्यो घरमा साह्रो गाह्रो को अप्ठ्यारो कस्तो के छ हेरेर गएर घरमा चेक गरेर ठक्कै त्यो बिमारी छ छैन त्यसलाई पनि जाँचबुझ गरेर अनि डकुमेन्टहरू हो होइन बिमारीको त्यो पनि चेक गरेर अनि चाहिँ त्यस्तो व्यक्तिहरूले पाउनु पर्ने नि सर।
हजुर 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 हजुर
आज त्यो पनि छैन, छैन सर।
हजुर हजुर।
यस्तो हालतमा छौँ। 8 वर्ष कसो भयो होला अलिअलि दिएको यता एटिएमबाट हिँड्ने सरले त्यो पनि लातलुत खाइदिइहाले, अनि दबाई दबाई
ए हजुर हजुर। खायो खायो खायो।
यहाँको पनि आशा अलिक कम्ती कम्ती छ
सारसोर लगे। अनि अब हेर्नुहोस् न सर, अब राति हुँदो साह्रो गाह्रो पर्छ, कोही अप्ठ्यारो पर्छ बिमारी, अब गाडी बोलाउँदा गाडी खोज्दा अब यसो घरमा हुँदैन, यसो खोज्दा खोज्दा पनि अब भेटे त हुन्थ्यो नि।
हो नि।
हो हो हो
अनि बिमारी लिएर गयो छैन, बिमारी त्यतै सकिए
सक्यो सक्यो।
बिमारी लानु पनि राति त अब गाडी पाउनु गाह्रो।
अनि पारो। अनि यहाँनिर चाहिँ यसो केही दबाई पानीको निम्तिमा यसो रोकथामको लागि इमर्जेन्सीको लागि भेटेदेखि सबैको कल्याण हुन्थ्यो कि भन्ने आशा हाम्रो चाहिँ नि सर।
हजुर हजुर। हो हजुर।
यो पनि एउटा मेरो चाहिँ रिपोर्ट है सर।
हो त,
हस् हस् हस्। हुनु चाहिँ मैले अब के गर्दैछु भने पत्रिकामा मैले होइन प्रायः चाहिँ गर्नेसम्म चाहिँ एउटा गाडी अब एम्बुलेन्स भनेको बेलामा पाइन्न, राति होस् या मैले पनि धेरैजना मान्छेहरूलाई चाहिँ उद्धार गरेको छु पत्रीमा चाहिँ।
हजुर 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 सर, हजुर पाइँदैन। हजुर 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 सर, हजुर हजुर
अब भरिसके बेडाइमा पनि पछाडि पछाडि म त्यस्तो राम्रो कामहरूको लागि हाम्रो स्पोन्सरहरूसँग सल्लाह गरेर हुन्छ कि के गरेर एउटा कार चाहिँ त्यो नम्बर अब म चाँडै नै छोडिदिँदैछु, त्यो नम्बरमा चाहिँ कल गरे बापत अब उहाँले चाहिँ अब रातिसम्म भनौँ न अब कहाँ कहाँ पुऱ्याउनु पर्ने हो बिरामीहरूलाई त्यो ठाउँमा पुऱ्याउँछ, तर पैसा लिँदैन उहाँहरूले।
हजुर सर, हजुर सर, हजुर सर, हजुर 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 बस हजुर हजुर लिँदैन हो। धन्यवाद
त्यो चाहिँ म चाँडै गर्दैछु।
त्यो ठिकै हो।
एकदम सर। त्यति हुँदा पनि कल्याण हुने थियो सर,
कमसेकम 1 मिनट चाँडो पुग्यो भने पनि त्यो मान्छे बाँच्न सक्छ क्या हस्पिटल जस्तो कुरामा
एकदम कल्याण।
हो
होइन।
त्यति नै भइदिन बित्तिकै एकदम जय जय कल्याण भइदिने थियो।
हो हो हो
राम्रो त नि।
यस्ता अब हिँड्न नसक्ने अब बामे सर्ने खालको बिमारीहरू छन् कति पराईमा होइन सर।
हजुर हजुर
अब त्यस्तो मान्छेलाई अब गाडीमा यता बोकेर ल्याउँदा ओर्दा सालाक सुलुक भइहाल्छ।
हजुर हजुर।
त्यो पनि बोलाउँदा के गर्दा भाउ खोजेर माथि पुगेको
अन्त
हो खोज्छ खोज्छ,
हुन्छ, ल्याउँदैन।
धेरै गाह्रो छ हौ सर हाम्रोमा।
ल्याउँदैन ल्याउँदैन, हुन्छ है।
एकतिर
अनि छैन उपाय। मैले अन्त धेरैजनालाई आउनुभयो कुरानी गरेँ भने पनि, अनि त्यस बेला 1000, 500, 200 गरेर दिनुभयो।
हजुर हजुर हजुर।
त्यसले यसो दबाईहरू किन्दै खुवाउँदै नि गरेँ। हिजो अस्ति चाहिँ अन्तिम सिरियसै भएर दमक लगेको, दमकबाट डाइरेक्ट बिर्तामोड रेफर गरिदिएँ राति हुँदो।
हजुर हजुर। ए हजुर हजुर।
आमामामा गाडीको पैसा त्यतै, अनि दबाईको मेसिनमा लगाएको 20,000 एकैचोटि।
हाम्रो मान्छे त्यही त धेरैजना विदेश गएको छ, उनीहरू फर्केर आउँदाखेरि घुम्दाखेरि केही न केही आस्था हुन्छ होला तपाईँहरूलाई,
त्यस्तो छ। हजुर सर, हजुर हुन्छ, हो त सर, ठुलो आशा हुन्छ नि सर।
बा अलिकति भए पनि दिन्छ कि
यति नै भए पनि यसो माड खुवाउने मेलो त हुन्थ्यो कि भए बिमारीलाई भन्ने आशा हुँदो रहेछ सर।
आशा हुन्छ।
अनि त्यस कारणले बिमारीको निम्तिमा अरू कुरो जे होस्, मेरो जस्तो घरको समस्या अरूको पनि छ थुप्रोको, र त्यस्तो त्यस्तो छ।
हजुर हजुर हजुर
यी बिमारीहरूलाई चाहिँ हजुरहरू साथै घरमा पसेर नाम टिपन गरेर, हटलमा टिपन गरेर, चेक गरेर गएर हेरेर उसको घरभित्र ओढ्ने ओछ्याउँदैन खानेपिने कस्तो के छ त्यो जाँचबुझ गरेर दबाई खाएको डकुमेन्टहरू पनि ठक्कै जाँच गरेर अनि त्यहाँ यो चाहिँ हो रहेछ भन्ने ठहर गरेर अनि यसो भए पाइन्थ्यो कि भन्ने पनि त्यस्तो लाग्छ कि मलाई सर।
हजुर। हो। हजुर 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 हजुर। ए हजुर हजुर। तपाईँको नाम भनिदिनुहोस् न।
मेरो नाम जङ्गबहादुर विश्वा,
पहिल्यैदेखि नै बेडाइमा हुनुहुन्छ?
म बेलडाइँको बेलडाइँ सर।
ए
अनि B1 111 हटलमर, नाम जङ्गबहादुर विश्वा, अनि बुढियाको नाम गङ्गामाया विश्वा।
हजुर हजुर। हजुर हजुर।
पहिले यो इन्द्रेणी तर्फबाट आएर पनि उहाँहरूले पनि धेरै सपोर्ट गर्नुभयो।
ए
दिल्ली र अब उतापट्टि इन्द्रेणी तर्फबाट आएर यहाँ
उहाँको भाइ ए साइलाको भाइ अन्तरे
इन्द्रेणीले कति दियो?
इन्द्रेणीले मलाई 45,000 दिएको सर त्यतिखेर।
ए हजुर हजुर हजुर
त्यो पैसाले विराटनगर लगेँ, विराटनगर लगेर बिमारी जाति पारेँ।
हजुर।
होइन, यहाँ सेप्तलेमी काम रहेछ कि
अनि त्यतिकै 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 फेरि हिजो अस्ति अचानक बिमारी भइदियो।
यो आउने जति सबैले एक एक
अहिले
ए हजुर।
इँटा सकिहाल्छ, एक एक चपाई
हप्ता दिन भयो। अनि फेरि फलपमा लानु छ सर।
ए हजुर हजुर
अनि
खाने पनि सक्छ।
हजुर।
फलपमा लगेर अब के भन्छ,
मैले चाहिँ अघि सेलेब तोडेको हौ,
ओहो।
अनि थेरापी हो कि केही पनि गर्नुपर्छ
अँ
मैले चाहिँ
भनेर सर।
त्यत्रो उकाएको
केही
अनि मलाई एउटा छोरी
गरिनँ, मलाई केही नभन्नु है।
हजुर।
पढाउनु गाह्रो, फेरि त्यतै
होइन, तपाईँले किन पर्यो?
म सक्दिनँ।
तिमी
छोरीलाई पढाउन गाह्रो
गाह्रो।
सक्दैनौ मैले हजुर
परिरहेछ।
यसपालि 11को एउटा इक्जाम छ,
मलाई मस्तै हो।
हजुर हजुर।
अनि अब 12को कसो गर्नुपर्ने हो त्यही छ चिन्ता सर।
यसो एक दुईवटा भए पनि नयाँ नौलो कुरा सुन्नु पाइयो भने
ए हजुर हजुर।
त्यस्तै त्यस्तो छ सर।
एकदम धन्यवाद।
अनि यसो हटलमरहरूलाई राम्रोसँगले जाँचबुझ गरेर त्यो
अनि अब हामी के गर्नुपर्छ भने।
हो हो, म एकदमै यो भन्छु।
बिमारीको औषधिको।
हस्।
जन्मेको थलौ छोडेर आयौँ गयौँ है दिलीबा। जन्मेको थलौ छोडेर आयौँ गयौँ है दिलीबा। चोली राम्रो कलपाले ढाकाको, हेरै राम्रो मायालु आँखाको, झिन्कै मधुरा माया लाग्दैन तिम्रो मधुरा। ढुङ्गालाई मुनि असल माछा, ढुङ्गालाई माथि ल्याऊ। ढुङ्गालाई मुनि असल माछा, ढुङ्गालाई माथि ल्याऊ। जन्मेको थल छोडेर आयौँ लागेको अब जन्मेको थलौ छोडेर आयौँ लाग्यौँ है अब।
बुबु सेवारो, उहाँ चाहिँ को हुनुहुन्छ तपाईँको?
त्यही भएर मेरो श्रीमतीको मम्मी मेरो सासू हो भाइ।
ए हजुर हजुर, उहाँकै सम्झनामा चाहिँ आज गर्दै हुनुहुन्छ नि यसरी।
हजुर हजुर।
उहाँको नाम त?
उहाँको नाम अबिर माया भट्टराई।
ए पहिला कुन क्याम्पमा हुनुहुन्थ्यो?
पहिला टिमाई क्याम्पमा हो, अहिले चाहिँ स्वर्गवास भएको 2012मा भएको।
ए 2012मा बित्नुभएको नि, बेडाङ्गीमा आएर बित्नुभयो?
हजुर। बेलडाङ्गी बेलडाङ्गी 3को E4मा थियो।
ए यसरी आज तपाईँले मम्मीको सम्झनामा खुवाउँदै हुनुहुन्छ, यहाँ पनि पत्रीमा पनि खुवाइदिनु भयो, धन्यवाद। साथसाथै बेडाइमा पनि यति ठुलो पुण्य कमाउँदै हुनुहुन्छ। बुबुको परिवारलाई पनि सदा सर्वदा माङले साथ दिउँ है बुबु।
हुन्छ, धन्यवाद।
हस्, हामी एकदमै धन्यवाद दिन चाहन्छौँ सुषमा सिस्टरलाई पनि।
फेरि पनि हामी एकदमै धन्यवाद दिन चाहन्छौँ हाम्रो आजका स्पोन्सर सञ्जय राई बुबु, साथसाथै आज चाहिँ उहाँको मम्मी सासुआमा अबिरमायाको नाममा चाहिँ गरिदिनु भएकोमा फेरि पनि धन्यवाद। मेन स्पोन्सर सञ्जय राई बुबु, उहाँले चाहिँ आफ्नो सासुआमा अबिरमाया भट्टराईको सम्झनामा ओइ माइला भन्दै हुनुहुन्छ। खाइसकेपछि बुवाहरू गफ गर्दै भुटानकै कुरा निकाल्दै हुनुहुन्छ।
नमस्कार, मेरो नाम मणिकुमार खालिङ राई र म चाहिँ बेलडाङ्गी निवासी र आज मेरो दाजु पेन्सिल्भेनिया हेरिसबर्ग, मेरो चाहिँ हाम्रो चाहिँ सम्बन्ध दाजुभाइको हो, अनि हेरिसबर्गबाट आउनु भएर उहाँको सासूको नाममा भनौँ न अबिर माया राई भट्टराई
हजुर हजुर, ए हजुर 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 हजुर
को नाममा आज यहाँ वृद्ध आमा बुवाहरूलाई एउटा खाना खुवाउने कार्यक्रम राखेको थियो र आज हामीले यो कार्यक्रमलाई सफलतापूर्वक हामीले सम्पन्न गर्न सक्यौँ र वृद्ध आमा बुवालाई यसो मायाको चिनो स्वरूप एक दुई रुपियाँ हातमा लाउने कार्यक्रम पनि छ।
हजुर
यो खाना खाए पश्चात हामी त्यो कार्यक्रमलाई पनि अघि बढाउन चाहन्छौँ।
हजुर, हस् हुन्छ। तपाईँ?
नमस्कार, मेरो नाम सञ्जय राई, पहिला चाहिँ टिमाईवासी, C2 ward number 29मा बसेको र 2012 अन्तिम न 11 अन्तिमदेखि चाहिँ बेलडाङ्गी सरेर बसेको र मेरो मित्र सञ्चामान राईको सासु आमा अबिरमाया भट्टराई को नाममा आज यो खान्ते पिन्ते कार्यक्रम, जसमा उहाँले यस पछाडि अलिअलि रुपियाँ पनि उहाँ वृद्धहरूलाई जस दक्षिणा स्वरूप दिनुहुनेछ र उहाँको अब सासु आमाले उहाँको सासु आमाको आत्माले शान्ति पाउन् भन्न चाहन्छु।
ए हजुर हस् हुन्छ।
नमस्कार, म देवीदास राई, बेलडाङ्गी क्याम्पको यहाँको थाई भनौँ न, शरणार्थी क्याम्पको थाईवासी। 2003देखि नै यहाँनिर म बसोबास गरिरहेको छु र यहाँ आजको कार्यक्रम हामी भनौँ भव्यताको साथ, सफलताको साथ हामीले अन्त्य गर्दै गइरहेको छौँ र यो भोजन कार्यक्रम तथा केही आर्थिक सहयोग कार्यक्रम यहाँ सञ्चालन राईज्यूको सासु आमा वीरमाया
हजुर, अबिर भट्टराई।
अबिरमाया भट्टराई उहाँको स्वर्गारोहण हुनुभएको थिएछ। उहाँको नाममा, उहाँले सासु आमाको नाममा यो वृद्धहरूलाई आज भोजन, यो चौरासी भोजन नै छ यहाँनिर, यो खाइरहनु भएको छ हाम्रो वृद्ध बा आमाहरूले।
हजुर,
र यसै गरी अब हामी उहाँ सम्पूर्ण उहाँको जो टोली जो जो आउनु भएको छ उहाँहरूलाई शरणार्थी क्याम्पको तर्फबाट, वृद्ध बाबुआमाको तर्फबाट, अपाङ्गताको तर्फबाट म धेरै धेरै धन्यवाद दिन चाहन्छु। र यस्तो कार्यक्रम हाम्रा दाजुभाइहरूले आएर यसरी सहयोग गरिदिनु भएकोमा एकदम नै हामी कृतज्ञता व्यक्त गर्न चाहन्छौँ र धेरै धेरै धन्यवाद यसका लागि सम्पूर्ण टोलीलाई र उहाँको
अबिर, हजुर,
अबिरमाया स्वर्गारोहण हुनुभएको पहिला नै होइन, धेरै अगाडि, धेरै र उहाँको आत्माले वैकुण्ठमा एकदम नै शान्ति साथ, चिर शान्ति साथ बस्न पाओस् भनेर पनि म उहाँलाई म कामना गर्दछु, भगवान्लाई म कामना गर्दछु।
हजुर टिभी सर।
हस्, हुन्छ।
सानो रिङ होइन, आमालाई माथि बोजियाको लाइनमा, तिमी यता अनि त राख न, राखेपछि त सकिहाल्छ नि। ओ माइला, मुख धुने कुरा छोड्ने।
आउनुभयो भन्ने उद्देश्य, तपाईँहरूलाई किन खाना खुवाउनु भयो भन्ने उद्देश्य चाहिँ म राखिदिनको लागि म दाई सञ्जय राईलाई नै म अघि बढाउन चाहेँ।
ल तपाईँहरूले सुन्दैछ, आमा बुबा कोही पनि बोल्दैन, एकदम कुरा के आउनु छ भनेर कठोर भएर सुनेर बस्नुपर्छ।
ल नमस्कार सबैजना आमा बाबाहरूलाई नमस्कार। नमस्कार। यहाँ हजुरहरूले खाना ल्याइदिनु भयो, खाना खाइदिनु भयो, सबैलाई धन्यवाद छ आइदिएकोमा, खाइदिएकोमा।
तपाईँहरू
र यो खाना चाहिँ किन खुवाएको भन्दाखेरि मेरो सासु आमा चाहिँ बेल 3E4मा हुनुहुन्थ्यो, उहाँ फसेको 2012मा। अनि उहाँको सम्झनाको लागि सबैजनालाई खाना खुवाएको र सबैलाई 500-500 रुपियाँ पैसा, जो जो लाइनमा बस्नु भएको छ उहाँहरूलाई चाहिँ 500-500 रुपियाँ पैसा दिने निर्णय गरेको छु भन्दै म अघि बढेँ पैसा बाँड्नलाई। हुन्छ नि होइन?
उहाँहरू
हजुर फस्सै ल, केही भन्नु छ भने आशीर्वाद दिनु छ भने दिनुहोस् मेरो परिवार र मलाई।
आशीर्वाद त अब आशीर्वाद हाम्रोबाट त एकदम हजुरहरूलाई धन्यवाद। आशीर्वाद यस्तै दिइरहनु पुगोस् हामीलाई पनि एउटा हजुरहरूले सहयोग गरेकोमा धन्यवाद छ, धन्यवाद।
मैले चाहिँ हिजै हजुरलाई खुरु खेल्दा आशीर्वाद दिएँ।
ए हुन्छ, फेरि पनि दिँदा म रिसाउँदिनँ नि।
ए होइन, म दिन्छु नि, फेरि थप्छु नि।
हजुर हजुर,
सानो सानो सहयोग गर्नु खुसी दिने कुरा राखेको हुन्छ, त्यही भएर यसरी सानो आफ्नो सहयोग गर्नु खुसी बनाउने कामहरू गरिराखेको
चाइना त गइसकेको थियो, तिमी त गइसकेको थियो नि।
करिब करिब हुन त पपुलेसनमा धेरै
पहिला हात हातमा राख्नुहोस् पैसा।
हुनुहुन्छ
नाच्नुपर्छ चाहिँ ए कोरीमा पर्छ।
मेरो यसै भिडियो मार्फत लाइभमा
बाबालाई पनि बोलाएर बाबुको हातबाट पनि दिनुपर्थ्यो नि।
आज जसले खाना
धन्यवाद, हाम्रो तर्फबाट आशीर्वाद धेरै धेरै लागोस्।
भएको छ, विशेष गरी हामी शम्भुहाङ श्रेष्ठको साथसाथै उहाँको इन्टायर टिम साथसाथै साथमा
सबै सुख शान्ति होस्।
गोमा त भर्खर आउँदैछ। यङ यङलाई यङ होइन है, ओल्ड एज मात्रै हेर्ने।
धन्यवाद हजुरलाई,
आशीर्वाद दिनुहोस्, भइहाल्यो, केही परेन।
कल्याण होस्, मुरी मुरी धन्यवाद हजुरलाई। पुगिरहोस्, तपाईँले कल्याण होस्, ईश्वर भगवान्ले तपाईँलाई राम्रो सुख सन्तोष सुविधा राम्रो राम्रो होस्, यस्तै नै यसरी नै उनीहरूले बाँड्न पुगिरहोस्। त्यसको एउटा नाम हुन्छ।
धेरै धेरै भाग्यमानी
अब आउँदो वर्षमा पनि आएर यसरी बाँड्नु पुगोस्।
आउँदो वर्षमा पनि यसरी आउनु
अबिरमाया भट्टराई उहाँको नाममा यसो आमाहरूलाई खानेकुरो।
त्यसै त बनाउन आएँ।
अबिरमाया भट्टराई।
खानु पनि दिनु, पैसा पनि दिनु, फेरि म तोक्ने कहिले
ओम पितृदेव्यै नमः, ओम पितृदेव्यै नमः, ओम पितृदेव्यै नमः, ओम पितृदेव्यै नमः। हरि ओम शान्ताकारं।
लाइनमा परिन्छ।
कहाँ पुग्यो?
गोमा सेवा।
मनिहरूको
भयो भयो भयो, त्यो पोइन्टबाट सुरु गरेको।
अब नि मसिना नानीहरूलाई यता बाहिर।